Hello guys, welcome back to my channel. So आज फेरि हाम्रो जुन युनिट 2 को चाहिँ basic relay, basic of relay 10 आवरको छ यार। यो एकदमै इम्पोर्टेन्ट छ टपिक पनि। यसबाट धेरै क्वेसनहरू आउँछ, यति राम्रो राम्रो क्वेसनहरू आउँछ, यति धेरै छ यसको टपिकहरू पनि। त्यसको अब हामी लिटरल्ली होइन सबै गर्छौँ कि सबै यसमा के के क्वेसन आउँछ, कस्तो कस्तो टाइपको हुन्छ, अनि त्यस पछाडि रिलेको कन्सेप्ट के हो, त्यो म सब कुछ यहाँनिर भन्छु है त। अब रिले भनेको एउटा के हुन्छ त भन्दाखेरि एउटा इम्पोर्टेन्ट इलिमेन्ट हो भनौँ न। रिलेको मैले कहानी भन्दैछु है। रिलेको यो चाहिँ मेन रिलेको इतिहास भनौँ न। रिले भनेको के हो, रिलेले कसरी काम गर्छ भनेर मैले राम्रो तरिकाले भनिरहेको छु, क्लियर तरिकाले। जुन रिले भनेको एउटा इलिमेन्ट हो होइन, यो भनेको चाहिँ जुन रिलेइङ स्किम्स हुन्छ के, जुन कि यसको प्रोटेक्टिभ रिलेइङ स्किम्स हुन्छ। जुन यसको काम भनेको चाहिँ यो एउटा डिभाइस हो होइन। यसले भनेको फल्टलाई डिटेक्ट गर्छ, अनि त्यस पछाडि response to energize the trip circuit of the circuit breaker क्या। रिले भनेको एउटा डिभाइस हो। यो डिभाइसले चाहिँ जुन फल्टलाई डिटेक्ट गर्छ, सेन्स गर्छ भनौँ न। फल्टलाई सेन्स गरिसके पछाडि जुन त्यसको रेस्पोन्सले फल्ट आइसके पछाडि त्यो रिलेले डिटेक्ट गर्ने भइदियो। त्यो डिटेक्ट गरेको कुरालाई चाहिँ विदिन अ सेकेन्डभित्रै अब होइन जुन हाम्रो इनर्जाइज भएर चाहिँ त्यो सर्किट ब्रेकरको ट्रिप सर्किट हुन्छ, त्यो सर्किट ब्रेकर चाहिँ ट्रिप भइदिन्छ क्या त्यो रिलेले सेन्स गरे। जब कुनै पनि एउटा सिस्टम छ, त्यो सिस्टममा फल्ट आउँछ, नर्मल कन्डिसनमा रिले चलिरहेको हुन्छ, सबैले काम गरिरहेको हुन्छ होइन, सबै एउटा आफ्नो पोजिसनमा हुन्छ भने जब कि हाम्रो फल्ट आइदिन्छ। फल्ट कसरी आउँछ भन्दाखेरि एक्सटर्नल कजेस अथवा इन्टर्नल कजेस हरेक छ, ओभरलोड, सर्ट सर्किट होइन, हरेक कारणले आउँछ, त्यो ठिक छ। तर त्यो फल्ट आइदिइसके पछाडि त्यो फल्टको कारणले गर्दाखेरि चाहिँ त्यो फल्टलाई डिटेक्ट गर्ने काम भनेको रिलेको हो। रिलेले त्यो फल्ट आयो कि आएन भनेर त्यो फल्ट हेरेर बसिरहेको छ होइन, त्यहाँनिर फल्ट आइसके पछाडि त्यसले डिटेक्ट गर्छ। त्यो जब डिटेक्ट हुन्छ नि, त्यो फल्ट आइसक्यो है भनेर चाहिँ त्यसलाई सेन्स गरेर चाहिँ त्यसको रेस्पोन्स चाहिँ फेरि केमा दिन्छ भन्दाखेरि ट्रिप सर्किट ब्रेकरको चाहिँ ट्रिप सर्किटमा दिन्छ क्या सर्किट। अनि त्यस पछाडि त्यो फल्टलाई चाहिँ उता सेन्स रेस्पोन्स गरिदिइसके पछाडि चाहिँ जुन ट्रिप सर्किट ब्रेकरको काम चाहिँ भनेको चाहिँ त्यो सर्किटलाई ट्रिप गर्ने काम गर्छ। अनि त्यो रिलेको कारणले यदि एउटा रिले भनेको त कस्तो भइदियो भने चाहिँ जुन त्यो फल्टलाई डिटेक्ट गर्ने एउटा डिभाइस भइदियो नि त, त्यही हो बुझ्ने। रिले अब जति पनि छ, रिलेको बेसिक कन्सेप्ट भनेको यही हो। जुन अब इलेक्ट्रोम्याग्नेटिक होला होइन, इन्डक्सन होला, हरेक होला होइन, डिस्टेन्स रिले अब पछि पढ्दै जाइन्छ, त्यो कुरा गर्दै जाइन्छ। तर मेन काम भनेको सबै रिलेको काम भनेको फाइनल्ली यही हो क्या, यस्तरी नै डिटेक्ट गर्ने, फल्टलाई डिटेक्ट गर्ने। फिगरहरू फरक होला, अरू एज अ सेम नै हो क्या। त्यो भएको कारणले गर्दाखेरि अब यहाँनिर अपरेट कसरी हुन्छ त भन्दाखेरि अब हेरौँ, एकदमै हामीले सब स्टेसनमा गएर हेरेकै जस्तो गरिदिउँ होइन। के हो भने एउटा बस बार छ, त्यो बस बारमा अब सम्पूर्ण जुन त्यो कम्पोनेन्टहरूलाई ट्यापिङ गरेको हुन्छ। एकातिर सर्किट ब्रेकर छ, अर्कोतिर होइन अब जुन हाम्रो रिले होइन, ट्रिप सर्किट, ब्याट्री सबै कुराहरू छ नि त। यो कसरी चाहिँ यहाँनिर काम गरिरहेको छ त म भन्छु है त। यहाँ बस बार छ, यता बस बारमा ट्यापिङ गरेर सर्किट ब्रेकर राखेको छ होइन। सर्किट ब्रेकर पछाडि अब सिटी करेन्ट ट्रान्सफर्मर राखेको हुन्छ, अनि पोटेन्सियल ट्रान्सफर्मर होला होइन त्यो। अनि त्यस पछाडि अब यो पोइन्टमा सिबी र सिटी राखिदियो। अब सिटीको प्राइमरी हुन्छ, करेन्ट ट्रान्सफर्मरको त के हुन्छ, प्राइमरी साइड र सेकेन्डरी साइड हुन्छ नि त। प्राइमरी साइडमा अब सिटी कनेक्ट भएको छ भने सेकेन्डरी प्राइमरी साइडको सिटी र सेकेन्डरी साइडको सिटीमा चाहिँ सेकेन्डरीमा अब रिले कोइल छ है। हेरौँ है, प्राइमरीतिर एउटा यता सिटी यो सिबीको कनेक्ट गरेको छ भने यता सिटी सेकेन्डरीमा छ। अनि माथि गएर एउटा रिलेको कन्ट्याक्ट छ, यहाँ रिलेको कन्ट्याक्ट छ। अनि एउटा यो भनेको ट्रिप सर्किट भइदियो, यता ब्याट्री भइदियो, अनि यता रिलेको रिले के हुन्छ अथवा ट्रिप कोइल भनौँ न। यो चाहिँ ट्रिप कोइल।
यो तल भने पछाडि यो रिले कोइल भइदियो, यो भनेको रिलेको कन्ट्याक्ट भइदियो, यो भनेको ट्रिप सर्किट ब्याट्री भइदियो। यहाँनिर अब यो एउटा बेसिक फिगर भनौँ न, यो फिगर बुझ्यो भने अरू सबै बुझ्नु सजिलो हुन्छ क्या। अब नर्मल कन्डिसनमा भनेको जहिले पनि के हुन्छ भन्दाखेरि सर्किट ब्रेकर क्लोज हुन्छ। सर्किट ब्रेकर ओपन भइदियो भने चाहिँ त्यहाँनिर न करेन्ट फ्लो हुन्छ न भोल्टेज जान्छ हैन। त्यो भइसके पछाडि चाहिँ सुरुमा हाम्रो के हुन्छ भने सर्किट ब्रेकर नर्मल कन्डिसनमा यदि सिस्टमले राम्रो काम गरिराखेको बेला चाहिँ हाम्रो सिटी चाहिँ क्लोज हुन्छ। जब अब फल्ट आइदिन्छ है, अब जब त्यो जुन सिटीको प्राइमरीमा चाहिँ जुन हैन त्यहाँनिर अब सिटीको एउटा रेसियो त हुन्छ नि, ल मानिलियो 500:1 होला हैन जुन सिटीको रेसियो, त्यो अनुसारमा अब जुन हाम्रो यता जुन यो सिटीमा चाहिँ फल्ट आउँछ नि, सिटीको प्राइमरीमा फल्ट आउँछ नि, यो ठाउँमा फल्ट आइसके पछाडि चाहिँ जुन के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ अब जुन हाम्रो त्यो सर्किट ब्रेकर यो कनेक्टेड छ नि, यो कुराहरू त लेख्नु सकिहालिन्छ जुन चाहिँ यसले प्रोटेक्ट गर्छ। ए भनेको सर्किटको प्रोटेक्टेड हो। अनि पछाडि त्यहाँनिर चाहिँ जब कि CT current transfer CT connected within a primary सिरिजमा जोडिएको हुन्छ है। सिटी र त्यो जुन हुन्छ नि लाइनलाई चाहिँ हामीले ट्रान्सफर्मरको सिटी र लाइनलाई चाहिँ के हुन्छ त भन्दाखेरि सिरिजमा कनेक्ट गरिएको हुन्छ यहाँनिर। अनि के हुन्छ त यहाँ भन्दाखेरि अब सिटीको सेकेन्डरी छ नि, सिटीको सेकेन्डरी पनि के हुन्छ त भन्दाखेरि रिले कोइलसँग चाहिँ फेरि सिरिजमै कनेक्ट भएको हुन्छ। अनि त्यस पछाडि त्यो भनेको चाहिँ अनि फेरि के हुन्छ त भन्दाखेरि त्यो रिले कोइल र त्यो हुन्छ नि त अब रिले कन्ट्याक्ट चाहिँ एकअर्कामा फेरि त्यहाँनिर चाहिँ कनेक्टेड भएको हुन्छ। अनि जब त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एकअर्कामा सुरुमा भनेको चाहिँ जुन trip circuit consist of a trip coil and the battery, त्यो भनेको चाहिँ एक किसिमले कनेक्टेड भइराखेको हुन्छ। तर जुन यो कन्डिसन हो भने चाहिँ जुन कि ट्रिप सर्किट भनेको जब एसी अथवा डिसीमा जुन अपरेट गर्छ हैन एज अ सप्लाई, तर के हुन्छ त भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा भनेको सुरुमा भनेको त्यो नर्मल कन्डिसनमा सर्किट ब्रेकर भनेको क्लोज नै हुन्छ। त्यो क्लोज भइदिइसके पछाडि यता सिटीको प्राइमरी र सिटीको सेकेन्डरीमा त रिले कोइल छ, त्यो रिले कोइल र कन्ट्याक्ट चाहिँ रिले कन्ट्याक्ट चाहिँ ओपन हुन्छ, रिले कन्ट्याक्ट ओपन भएको हुन्छ त्यतिखेर। जब त्यहाँनिर त्यो हुन्छ नि त्यो सिटी जब त्यहाँनिर फल्ट आउँछ नि, जब एबनर्मल कन्डिसनमा पुग्छ नि तब सिबी ओपन हुन्छ। सिबी ओपन त्यत्तिकै सुरुमा हुँदैन, त्यहाँनिर गइ नै राखेको हुन्छ, जुन करेन्ट अथवा भोल्टेज फ्लो भइ नै रहेको हुन्छ त्यतिखेरसम्म हैन। जब कि त्यो एबनर्मल कन्डिसन भनेको हाम्रो त्यो लाइनमा आउँछ नि, त्यो लाइनमा आइदिइसके पछाडि चाहिँ त्यो एकदमै इनर्जाइज हुन्छ क्या, त्यो सिटीको प्राइमरी र सेकेन्डरी इनर्जाइज भइसके पछाडि चाहिँ त्यसले चाहिँ त्यो रिले कोइल चाहिँ इनर्जाइज भइदिइसके पछाडि त त्यो रिलेको कन्ट्याक्टलाई चाहिँ तल तान्ने भइदियो नि त। तल तानिसके पछाडि चाहिँ त्यो चाहिँ क्लोज भइदिन्छ। क्लोज भइदिइसके पछाडि त्यहाँ त लुप क्लोज भइदियो, एउटा क्लोज लुपमा चाहिँ अनि त्यस पछाडि चाहिँ जुन त्यो रिलेको कन्ट्याक्टभित्र कन्सिस्ट गरेको के के कुरा छन् भन्दाखेरि ब्याट्री छ हैन, अनि त्यहाँदेखि ट्रिप सर्किट छ, अनि रिले कोइल छ अथवा ट्रिप कोइल छ, अनि त्यस पछाडि रिले कन्ट्याक्ट छ। जब रिले कन्ट्याक्टले तलको त्यो रिले कोइललाई चाहिँ इनर्जाइज गरेर तल चाहिँ तान्छ हैन, तब क्लोज हुन्छ। त्यहाँ क्लोज हुनु बित्तिकै यताबाट करेन्ट त फ्लो भइदियो, त्यो लुपभित्र गइदियो। लुपभित्र करेन्ट फ्लो हुँदाखेरि त्यहाँनिर धेरै समय चाहिँ करेन्ट चाहिँ त्यहाँ फ्लो भइदियो भने चाहिँ अनि चाहिँ त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ स्पार्किङ हुने हैन, कम्पोनेन्टहरू ड्यामेज हुने, फेलियर हुने काम चाहिँ त्यो हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अब फेरि त्यहाँनिर एकदम मिठो कुरा छ, रिले जब त्यहाँ रिले कोइल छ नि, रिले कोइल अथवा ट्रिप कोइल छ नि, त्यो ट्रिप कोइलले फेरि त्यहाँनिर जब त्यो रिलेको कन्ट्याक्ट त क्लोज भइदियो हैन, रिलेको कन्ट्याक्ट क्लोज हुनु बित्तिकै चाहिँ त्यो क्लोजमा चाहिँ करेन्ट फ्लो हुन थाल्यो। त्यहाँनिर एकदम इनर्जाइज भइसके पछाडि चाहिँ जुन अझै यहाँनिर बुझौँ है, बुझ्ने कुरा छ है, कस्तो भने जब यहाँ फल्ट आइदियो ल, यो फल्ट आउनु बित्तिकै यहाँ सिटीको प्राइमरीमा चाहिँ एकदमै करेन्ट धेरै फ्लो भइदियो। यहाँनिर धेरै करेन्ट फ्लो भइदिइसके पछाडि चाहिँ यता रिले कोइलमा छ नि, यताबाट करेन्ट फ्लो भएर रिले कोइलमा जाने भइदियो। रिले कोइलमा गइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो यहाँको करेन्ट एकदमै बढी भएर चाहिँ यो रिले कोइल इनर्जाइज भइदिइसके पछाडि चाहिँ यो रिलेको कन्ट्याक्टलाई तल तान्छ क्या। तल तानिदिइसके पछाडि यो त क्लोज भइदियो नि त। यो क्लोज हुनु बित्तिकै यहाँनिर त करेन्ट फ्लो भइदियो नि त। यहाँनिर करेन्ट फ्लो भइदिइसके पछाडि फेरि एकदमै यहाँनिर लुप क्लोज भइदिइसके पछाडि यहाँ क्लोजमा के हुन्छ भने करेन्ट फ्लो भइदियो। यो करेन्ट फ्लो हुनु बित्तिकै यहाँनिर ट्रिप कोइल फेरि इनर्जाइज हुन्छ क्या। यो ट्रिप कोइल यहाँनिर इनर्जाइज भइदिइसके पछाडि चाहिँ यो ट्रिप कोइल इनर्जाइज हुनु बित्तिकै यो सिबी यता कनेक्ट हुन्छ। सिबीमा चाहिँ यो सिबीलाई चाहिँ फेरि के हुन्छ भने क्लोज भइरहेको हुन्छ। त्यो क्लोज भएकोलाई चाहिँ फेरि यसले यो ट्रिप कोइल इनर्जाइज भएकोले चाहिँ यसले चाहिँ यता तान्छ अनि यो सिबीलाई ओपन हुन्छ अनि फल्ट क्लियर हुन्छ। यति हो के कुरा भनेको। बुझ्नुपर्ने कुरा भनेको जतिवटै भइदिए पनि कुरा यति हो। यो भइदिइसके पछाडि चाहिँ सुरुमा सिबी क्लोज हुँदो रहेछ नर्मल कन्डिसनमा, एबनर्मलमा ओपन हुन्छ। ओपन फेरि सुरुमै फल्ट नआइकन भएको होइन कि जब फल्ट आइसक्यो अनि मात्रै ओपन भएको हो क्या सिबी चाहिँ। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अरू त्यति हो, यसलाई डिफाइन गर्नु सकिहाल्छ। त्यही कुरा त छ यहाँनिर। अब सिबी ओपन छ अनि पछाडि रिले कन्ट्याक्ट सिबी ओपन भइदियो भने फेरि relay contact close। Relay contact close नभएको भए सिबी फेरि ओपन हुँदैन थियो। त्यहाँनिर ओपन नभए त ट्रिप कोइलले तान्दै तान्दैन थियो त। अनि त्यस पछाडि किन ओपन हुन्थ्यो र सिबी? त्यो भएको कारणले गर्दाखेरि त्यही कुराहरू छ यहाँनिर फिगरमा। जस्तै अब त्यो भने पछाडि करेन्ट हाई भइदिए पछाडि सिटीले सेन्स गर्छ करेन्ट, अनि सेकेन्डरीमा इन्क्रिज हुन्छ, अनि त्यस पछाडि रिले करेन्ट रिलेमा करेन्ट रिले कोइलमा करेन्ट थ्रो हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दा relay contact get close mechanically close हुन्छ, त्यो भइदियो। अनि पछाडि फल्ट करेन्ट चाहिँ त्यो भित्र ट्रिप सर्किटको सर्किट ब्रेकरमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रिप कोइल चाहिँ के हुन्छ त भन्दाखेरि इनर्जाइज हुन्छ। इनर्जाइज भइसकेपछि सर्किट ब्रेकरको ट्रिप सर्किटलाई चाहिँ सर्किट ब्रेकरलाई चाहिँ ट्रिप सर्किटले चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर तान्छ। अनि पछाडि त्यहाँ करेन्ट फ्लो भइसक्यो, ब्याट्री कोइल ट्रिप भइसके पछाडि ट्रिप कोइल सर्किटको इनर्जाइज हुन्छ। इनर्जाइज भइसकेपछि त्यो सर्किट ब्रेकरलाई तान्छ। त्यो तान्ने मेकानिजम भनेको चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यहाँनिर फल्ट करेन्टले गर्दा हो। आइसोलेट the fault जुन कि अनि त्यस पछाडि त्यो जुन फल्ट करेन्टलाई चाहिँ आइसोलेट गरेर चाहिँ जुन फेरि कन्टिन्यू त्यही प्रोसेसमा जान्छ कि जतिचोटि फल्ट आए पनि नआए पनि यही हुन्छ। जुन रिलेको काम यही हो, सर्किट ब्रेकरको काम त्यही हो। यहाँनिर बुझ्नेलाई अब के हुन्छ त भन्दाखेरि रिलेको कुरा पनि जानिसक्यो, सर्किट ब्रेकरको कुरा पनि जानिसक्यो, अनि पछाडि करेन्ट ट्रान्सफर्मरको कुरा नि बुझिसक्यो। त्यति हो। अब छुट्टो छुट्टै पढ्नुपर्छ हामीले टपिकहरू। जस्तै अब रिलेको पनि धेरै किसिमको रिलेको टाइपहरू छ, सर्किट ब्रेकरको पनि धेरै डिफ्रेन्ट टाइप छ, तर काम भनेको यही हो। बेसिक कन्सेप्ट भनेको यही हो रिलेको। जुन अब हामीले अब यो electromagnetic force develop, electromagnetic attraction relay भन्ने यो हेर्छौँ। यो भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक एट्र्याक्सन रिलेको कुरा भइदियो, यो रिलेको एउटा टाइप भइदियो। यसमा भनेको यसलाई चाहिँ जुन हाम्रो कसरी फोर्स डेभलप गर्छ अनि त्यसको सबै इक्वेसनहरूदेखि लिएर होइन त्यो सबै गराउँछौँ। यो भनेको electromagnetic force due to the operating quantity is directly proportional to the square at the flux हुन्छ। भने पछाडि के हुँदो रहेछ भन्दाखेरि जस्तै इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ त्यो जुन करेन्टको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ क्या। FE electromagnetic force directly proportional to करेन्टको square, square of the current। अनि फर डिसी अपरेसनको लागि भनेको FE is equal to KI square। K1 भनेको चाहिँ त्यो प्रोपोर्सनल कन्सटेन्ट हो क्या। यहाँ पनि दिएको छ, एफई भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स, के वान भइदियो कन्सटेन्ट भइदियो, आई भनेको अपरेटिङ करेन्ट भइदियो। त्यस्तै अब एउटा अपरेटिङ जुन हुन्छ नि त, जस्तै अब इलेक्ट्रोम्याग्नेटिक फोर्स एउटा अनि अर्को भनेको रिस्ट्रेनिङ फोर्स पनि हुन्छ। रिस्ट्रेनिङ फोर्सको कारणले गर्दाखेरि चाहिँ त्यो स्प्रिङ इन्क्लुडिङ फ्रिक्सन, जुन एफआर भनेको चाहिँ के हो भने restraining force due to the spring influencing के हुन्छ त भन्दाखेरि फ्रिक्सन। त्यो गर्दाखेरि के टू भनेको कन्सटेन्ट भइदिइहाल्यो। एफई र एफआर भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स र जुन अब रिस्ट्रेनिङ फोर्सलाई इक्वेट गर्ने हो है त।
त्यसलाई इक्वेट गर्दाखेरि चाहिँ यस्तो टर्म आउँदो रहेछ। यो टर्म भइदियो। अनि यो दुइटालाई गराउँदाखेरि I1 भनेको चाहिँ यो root over K2 by K1, I भनेको पछाडि यो दुइटालाई इक्वेट गर्ने क्या। डिसी अपरेसनको लागि डिसी र एसी अपरेसन हुन्छ त्यो। अब पहिला डिसी अपरेसनको लागि चाहिँ करेन्ट भनेको चाहिँ I is equal to root over K2 by K1 root over हुँदो रहेछ, होइन? त्यो भइदिइसके पछाडि अब चाहिँ अर्को भनेको एसी अपरेसनको लागि के हुन्छ त? अब इलेक्ट्रोम्याग्नेटिक फोर्स त डाइरेक्टली प्रोपोर्सनल टु the करेन्टसँगै नै हुन्छ, होइन? करेन्टको स्क्वायर त्यो भइदियो। त्यो भन्नुको मतलब चाहिँ 1 by 2 KIM square, where IM भनेको म्याक्सिमम् भ्यालु अपरेटिङ करेन्ट भइदियो, के भनेको कन्सटेन्ट भइदियो। यसलाई सो गराउनुको लागि चाहिँ भने पछाडि के हुन्छ त भन्दाखेरि एक दुईवटा कम्पोनेन्टहरू चाहिँ हुनुपर्छ। त्यसको लागि के हुन्छ भन्दाखेरि कन्सटेन्ट इन्डिपेन्डेन्ट एट अ टाइमसँग कन्सटेन्ट इन्डिपेन्डेन्ट हुन्छ अनि pulsating double frequency apply voltage चाहिँ हुन्छ है त। अनि यो छ यसमा भनेको चाहिँ जुन अब हाम्रो इलेक्ट्रोम्याग्नेटिक रिलेको इलेक्ट्रोम्याग्नेटिक एट्र्याक्सन अथवा इलेक्ट्रोम्याग्नेटिक रिलेको प्रिन्सिपल पनि यहाँ म भन्छु अनि त्यो फिगर पनि देखाउँछु। Base on a electromagnetic principle, when the जुन अपरेटिङ करेन्ट बिकम्स लार्ज, होइन, magnetic field produce by the electromagnet, जब कि त्यो इलेक्ट्रोम्याग्नेटद्वारा चाहिँ हाम्रो चाहिँ त्यहाँनिर म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस हुन्छ जुन त्यो हाम्रो रिलेमा अपरेटिङ करेन्ट जब कि लार्ज हुन्छ क्या त्यहाँनिर। अनि that it attract the armature and the plunger making contact with the trip circuit of the contact हुन्छ। जस्तै अब जब त्यो आर्मेचर अथवा प्लेन्जर चाहिँ त्यो जुन ट्रिप सर्किटको सर्किट ब्रेकर अथवा ट्रिपमा चाहिँ कन्ट्याक्ट हुन्छ कि एट्र्याक्ट हुन्छ कि त्यो बिचमा। अनि एक्सप्लेन रिले विथ के हुन्छ त भन्दाखेरि type of the electromagnetic type relay। Electromagnetic type relay दुईवटा किसिमको छ। जस्तै अब हिन्ज आर्मेचर टाइप रिले र अर्को polarise moving iron type relay छ। यो दुईवटामा चाहिँ हाम्रो एउटा स्प्रिङ भइदियो, आर्मेचर भइदियो, यो फिगर थाहा हुनुपर्छ। अनि अर्को भनेको यो एनएस भनेको चाहिँ नर्थ साउथ भइदियो। अनि यसमा भने चाहिँ मुभिङ आइरन कोइल छ, यो ट्रिप सर्किट भइदियो यहाँनिर। अनि अर्को भने पछाडि इनपुट करेन्ट र भोल्टेज भइदियो, इनपुट करेन्ट र भोल्टेज भइदियो, पोलराइज मुभिङ। त्यो भनेको के हुन्छ त भन्दाखेरि अब यो इलेक्ट्रोम्याग्नेटिक एट्र्याक्सनको पनि त्यही हो। इलेक्ट्रोम्याग्नेटबाट चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड प्रड्युस हुने भइदियो, होइन, इलेक्ट्रोम्याग्नेटद्वारा। त्यो भइदिइसके पछाडि चाहिँ in attracted armature type exist the laminated electromagnet with carry the coil, होइन? जब कि के हुन्छ त भन्दाखेरि coil energize by the operating quantity is the proportional to the current। जुन अब त्यो कोइल चाहिँ कसरी इनर्जाइज हुन्छ भन्दाखेरि त्यो अपरेटिङ क्वान्टिटी छ नि त, करेन्ट अथवा के हुन्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फोर्स छ नि त, त्योबाट चाहिँ हाम्रो जुन अपरेटिङ क्वान्टिटीबाट चाहिँ त्यो प्रड्युस हुन्छ क्या। अनि स्प्रिङ युज टु के हुन्छ, प्रड्युस the restraining force. जुन अब त्यो के अरे रिस्ट्रेनिङ फोर्स, त्यो स्प्रिङमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो रिस्ट्रेनिङ फोर्स चाहिँ प्रड्युस हुँदो रहेछ क्या। अब रिस्ट्रेनिङ फोर्स र ड्राइभिङ फोर्स टर्कहरूको कुरा पनि आउँछ, होइन? जब कि अब restraining torque greater than driving torque छ भने रिले अपरेसनमा आउँछ। यदि driving torque greater less than restraining torque छ भने रिले अपरेसन हुँदैन। यही कुरा भइदियो यो दुईवटा इलेक्ट्रोम्याग्नेटिक रिलेको लागि। कहिलेकाहीँ यो नि सोधिरहेको हुन्छ, explain relay with the make type र ब्रेक टाइपको कन्ट्याक्ट, यसको बारेमा पनि सोधिरहेको हुन्छ। त्यो मैले डिफाइन गरेको छु। जबकि यो मेक टाइप र ब्रेक टाइपको कुराहरू यहाँनिर छ, सबै मैले डिफाइन गरिदिइसकेको छु यो। अब अर्को ब्रेक टाइपको पनि छ, यो ब्रेक टाइपको पनि छ, रिले विथ the brake टाइपको कन्ट्याक्ट पनि छ, सबै यहाँनिर दिइसकेको छ सबै कुराहरू। यो पनि आइरहेको हुन्छ इक्जाममा, how the torque produce in the induction type relay। Induction type रिलेमा चाहिँ कसरी चाहिँ टर्क डेभलप गर्नु सकिन्छ हुन्छ भन्ने चाहिँ explain the shape pole induction disc type, त्यो कुराहरू छन्। अल्टरनेटिङ करेन्ट त्यो इलेक्ट्रोम्याग्नेटमा सप्लाई गरिन्छ, त्यसले भने चाहिँ के हुन्छ, अल्टरनेटिङ फ्लक्स phi 1 र फाइ 2 चाहिँ प्रड्युस गर्छ है।
अनि जस्तै अब त्यो तिनीहरू चाहिँ फ्रिक्वेन्सी बराबर हुन्छ, होइन? अनि पछाडि बट फेज चाहिँ के हुन्छ त भन्दाखेरि जुन अब phi one means phi two leads गर्छ भने phi one phi two alpha one difference, phase difference चाहिँ के हुन्छ भन्दाखेरि अल्फा हुन्छ क्या। फ्रिक्वेन्सी सेम हुन्छ तर फेज डिफ्रेन्स चाहिँ के हुन्छ त भन्दाखेरि अल्फा हुन्छ। त्यसको मतलब चाहिँ फाइ टू र फाइ वान भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एङ्गल चाहिँ, त्यसको एङ्गल चाहिँ अल्फा हुन्छ। भने पछाडि phi one is equal to phi one m sine omega t, अनि फाइ टू भनेको चाहिँ phi two m sine omega t plus phi हुन्छ कि। फाइ टू चाहिँ प्लस फाइ पनि हुन्छ है, त्यो त्यसमै एड हुन्छ। अनि त्यहाँदेखि फेज एङ्गल। अनि त्यहाँदेखि के हुन्छ, this alternating flux produce the EMF, rotor eddy करेन्टहरू I one I two circulate गर्छ डिस्कमा, होइन? त्यो इडी करेन्टहरूले रियाक्ट गर्छ, त्यहाँनिर अब के हुन्छ त भन्दाखेरि फोर्सहरू प्रड्युस हुन्छ। यो फाइ वान र फाइ टू, यो फिगर ट्याक्कै एउटा भाँडो जस्तो क्या, डिस्क थाल जस्तो छ क्या यो जुन इन्डक्सन टाइप रिलेमा चाहिँ। यो पनि छ, इक्वेसनहरू पनि छ, सबै सब्सटिट्युट गर्ने 3 4 I one I two F one F two directly प्रोपोर्सनलहरू छ। यो कुराहरू इक्वेसन 3 र 4 भइदियो, इक्वेसन 3 र 4। अनि पछाडि फाइ वान फाइ टू, यसमा भने चाहिँ फाइ र फ्लक्स र के हुन्छ, करेन्ट निकाल्ने हो क्या। अनि त्यो फाइ वान फाइ टूबाट गराउँदाखेरि यति यो निस्किन्छ, फोर्स डाइरेक्टली प्रोपोर्सनल। योबाट गरेर सबैबाट सब्सटिच्युट गराउँदाखेरि फोर्स पनि त्यहाँबाट आउँछ कि फोर्स चाहिँ फाइ वान र फाइ टू साइन अल्फासँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि त्यो। त्यसको मतलब भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम् टर्क अथवा के हुन्छ त भन्दाखेरि फेज डिफ्रेन्स चाहिँ 90 डिग्री हुन्छ। अब स्याडेड पोल इन्डक्सन टाइप रिलेको कन्स्ट्रक्सन अनि सेपहरू जुन फिगरमा पनि देखाएको छ, यस्तो हुन्छ यसको जुन फाइ वान फाइ टू, होइन? योबाट गर्दाखेरि फ्लक्स अन स्याडेड पोर्सन, होइन, अनस्याडेड पोर्सन, होइन, इन्ड्युस इएमएफहरूको कुरा भइदियो। अनि पछाडि इन्ड्युस करेन्ट, होइन, यो छ। अब फेजर डायग्राम नै हेरौँ। यहाँनिर फेजर डायग्राम नै छ, ट्याक्कसँगले फेजर डायग्राम नै सबै बनाएको छ, करेन्ट भोल्टेज सबै मिलाएर चाहिँ अनि फ्लक्सहरू गरेर चाहिँ हामीले जुन यो चाहिँ हाम्रो इन्डक्सन टाइप रिले पनि गरियो। यहाँ चाहिँ अब एउटा फेरि न्युमेरिकल गर्नुपर्छ के। यो रिलेबाट एउटा न्युमेरिकल 100% हो। यो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट पनि छ, यो क्वेसन आइरहेको छ। अब फल्ट करेन्ट IF छ, सिटीको रेसियो एक्स is to Y छ, रिले करेन्ट भनेको आइआर छ। भने पछाडि फल्ट करेन्ट इन्टु, यो एउटा स्टेप हो है, मैले ट्याक्क यो ठ्याक्क थाहा भयो त्यो भने चाहिँ जस्तै पनि गर्नु सकिन्छ कि न्युमेरिकल। यति यो बेसिक स्टेपहरू भइदियो। अब फल्ट करेन्ट IF छ, सिटीको रेसियो एक्स is to Y छ, रिले करेन्ट आइआर छ, होइन? आइआर भनेको पछाडि के भन्छ, रिले करेन्ट निकाल्नुको लागि सिटीको रेसियो र फल्ट करेन्ट चाहिँदो रहेछ। IF into सिटीको रेसियो, यो भनेको जुन कि रिले करेन्ट भनेको आइआर भनेको चाहिँ फल्ट करेन्ट डिभाइड बाई सिटीको रेसियो, त्यो माथि जाँदाखेरि IF is equal to Y by X आइदियो। पिकअप भ्यालु भनेको चाहिँ के हुन्छ त? पिकअप भ्यालु भनेको चाहिँ percentage current setting into rated current in secondary current है, यो सेकेन्डरी करेन्ट एट सिटीको रेसियो क्या। जब कि हाम्रो पिकअप भ्यालु निकाल्नुको लागि चाहिँ पर्सेन्टेज करेन्ट सेटिङ दिन्छ त्यहाँ क्वेसनले नै। अनि त्यो भने पछाडि rated current in secondary at CT ratio भनेको चाहिँ into percentage current setting into यो वाइ हो क्या। यो भनेको सिटीको सेकेन्डरी भनेको त वाइ हो नि त, त्यो गर्दाखेरि वाइको भ्यालु राख्ने। पिएसएम भनेको चाहिँ फ्लक्स सेटिङ मल्टिप्लायर हो। फ्लक्स सेटिङ मल्टिप्लायरमा भनेको चाहिँ जुन त्यो रिले करेन्ट निस्किन्छ नि, त्यो रिले करेन्टलाई नै पिकअप भ्यालुले डिभाइड गरिदियो भने चाहिँ जुन पिएसएम आउँछ। अनि पछाडि यो time correspondence of the PSM भनेको चाहिँ जति पिएसएम आउँछ नि, त्यसको करेस्पोन्डेन्समा क्वेसनले दिएको हुन्छ अथवा हामीले त्यहाँनिर म्याक्सिमम् कुरामा क्वेसनले नै दिएको हुन्छ कि त्यो टाइम सेटिङ चाहिँ पिएसएमको भ्यालु निस्किन्छ, त्यसको अपोजिटमा भनेको चाहिँ टाइम करेस्पोन्डिङ टाइम चाहिँ दिन्छ क्या। अनि एक्चुअल अपरेटिङ टाइम भनेको चाहिँ के हो त भन्दाखेरि टाइम सेटिङ मल्टिप्लायर, पिएसएम भनेको फ्लक्स सेटिङ मल्टिप्लायर, टिएसएम भनेको टाइम सेटिङ मल्टिप्लायर हुन्छ। टिएसएम दिएकै हुन्छ। अनि अर्को कुरा भने पछाडि time corresponding of the PSM भने पछाडि यो टाइम, यो के अरे, पिएसएमबाट निकालेको टाइम र जुन हाम्रो के अरे टाइम सेटिङ मल्टिप्लायरलाई मल्टिप्लाई गरिदियो भने चाहिँ actual operating time, total time चाहिँ आइदिन्छ है त। योबाट अब यो कन्सेप्टबाट, यो फर्मुलाबाट चाहिँ अब हामी न्युमेरिकल हेर्छौँ। एकदम इजी छ यो न्युमेरिकल है। Determine the time setting operation जुन यो क्वेसन दिएको छ, क्वेसनमा अब टाइम सेटिङ पनि दियो होइन, टिएसएम दियो, टाइम सेटिङ मल्टिप्लायर भइदियो, अनि अर्को भने पछाडि सेटिङ मात्रै पनि दियो, टाइम सेटिङ मात्रै पनि दियो होइन, पर्सेन्टेज करेन्ट सेटिङ पनि दियो, यो भइदियो। अनि पछाडि अर्को भने सिटीको रेसियो दियो, फल्ट करेन्ट दियो भने पछाडि गिभन पार्टहरू चुप्प लगाएर लेखिहाल्ने। सुरुमा टाइम सेटिङ मल्टिप्लायर भने 0.5 दिइहाल्यो, अनि फल्ट करेन्ट दियो, IF दियो, सिटीको रेसियो दियो, सकियो त। अब अरू सब निकाल्नु सकिन्छ। रिले करेन्ट सुरुमा निकाल्ने, fault current into fault current divide by सिटीको ratio गरेर निकाल्दाखेरि हाम्रो 50 आउँदो रहेछ फल्ट करेन्ट। अब पिकअप भ्यालु भने चाहिँ पर्सेन्टेज करेन्ट सेटिङ यो 125 दियो, पर्सेन्टेज करेन्ट सेटिङ इन्टु सिटीको के रेटेड करेन्ट इन सेकेन्ड होइन है, सिटी सेकेन्डरी के हुन्छ त भन्दाखेरि करेन्ट, सेकेन्डरी करेन्ट, त्योबाट गराउँदाखेरि सिटीको रेसियो योबाट गरिसके पछाडि पर्सेन्टेज करेन्ट सेटिङ 125% इन्टु जुन हाम्रो के अरे अब सिटीको सेकेन्डरीमा भनेको त 5 छ नि त, यो सिटी रेसियोको सेकेन्डरी भने 5ले मल्टिप्लाई गरिदियो। त्योबाट गइसके पछाडि हाम्रो यसले पर्सेन्टेजलाई उ गराउँदाखेरि 6.25 एम्पियर आउँदो रहेछ। अब फ्लक्स सेटिङ मल्टिप्लायर पिएसएम भनेको त के हुन्छ, रिले करेन्ट, यो relay current divide by pickup value हो नि त। पिकअप भ्यालु भनेपछि यो भइदियो, यो गर्दा 8 आउँदो रहेछ। अब 8को करेस्पोन्डेन्समा कति भनेको छ, यहीँ क्वेसनले दिएको छ नि त, अथवा टेबलमा दिनु पनि सक्छ। 8को करेस्पोन्डेन्समा 3.2 सेकेन्ड हुन्छ अरे। 8को correspondence, time correspondence of the PSM 8 is 3.2 second भनेछ। एक्चुअल अपरेटिङ टाइम भनेको चाहिँ कति हुँदो रहेछ त भनेको थिएँ नि त अघि मैले। टिएसएम भनेको टाइम सेटिङ मल्टिप्लायर इन्टु त्यो पिएसएमको करेस्पोन्डिङ टाइम्स भनेको 3.2 सेकेन्ड छ, त्यसले मल्टिप्लाई गरिसकेपछि 1.6 सेकेन्ड आउँछ। यो नै हाम्रो के हुन्छ त भन्दाखेरि एक्चुअल अपरेटिङ टाइम हो। अब अनि यो न्युमेरिकलमा अलिकति बुझ्नुपर्ने कुरा छ, सबै कुरा दिएको छ, गिभन पार्टहरू, फल्ट करेन्ट दियो, रिलेको हुन्छ नि त करेन्ट सेटिङ दियो होइन, पर्सेन्टेज करेन्ट सेटिङ दियो, रिलेको सिटी रेसियोहरू पनि दियो होइन। त्यो सबै दिइसके पछाडि त्यहाँनिर यो क्वेसनमा चाहिँ के दियो त अर्को कुरा भन्दाखेरि अब यहाँनिर अनि के हुन्छ त भन्दाखेरि त्यो ग्रेडियन्ट अथवा मार्जिन दिएको छ नि यहाँ, अलिकति यो नयाँ खाले दियो क्या न्युमेरिकल। अब मार्जिन देख्नु बित्तिकै के सोच्ने त भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि यो मार्जिन एउटा यो के अरे मार्जिन अथवा ग्रेडियन्ट मार्जिन, फेज मार्जिन दियो है यहाँनिर। यो दिइसके पछाडि हामीले अरू सब कुरा दिएको छ, टिएसएम त्यो रिले टू भने पछाडि यो खाले क्वेसनमा दियो भने सुरुमा अनि पिएसएम दियो, त्यसको करेस्पोन्डिङ टाइम पनि दियो होइन। त्यो सब कुछ दिइसके पछाडि अब रिले त दुईवटा छ, रिले दुईवटा भएको केसमा अब अनि त्यो मार्जिन दिएको केसमा जुन हाम्रो फल्ट करेन्ट दियो, त्यो फल्ट करेन्ट अब 2000 दियो, सिटीको रेसियो पनि दियो, अनि रिले करेन्ट पनि निकाल्न सकियो त्यो दुईवटाबाट। अनि जुन हाम्रो पिकअप भ्यालु पनि निकाल्न सकियो। पिकअप भ्यालु भनेको percentage current setting into rated current गरेर पनि रेटेड सिटीको सेकेन्डरी करेन्ट गरेर चाहिँ त्योबाट निकाल्न सकिन्छ। त्योबाट निकालिसके पछाडि हामीले पिएसएम पनि निस्क्यो। अनि त्यसरी टाइम करेस्पोन्डेन्स अफ पिएसएम गरेर अब त्यसको पिएसएम पछाडि त्यो पनि निकाल्यो, अनि एक्चुअल अपरेटिङ टाइम पनि निकाल्यो, टिएसएम इन्टु यसको पिएसएमको करेस्पोन्डेन्स टाइमले मल्टिप्लाई गरेर त्यो रिले वानको पहिला रिले वानको अगाडिको जस्तो कम्प्लिट गरिदिने। अब त्यहाँनिर के दियो त भन्दाखेरि रिले टूको लागि त्यो मार्जिन, ग्रेडियन्ट मार्जिन पनि दियो भने अब यहाँनिर अब बाँकी कुरा भनेको के हुन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो हामीले चाहिँ त्यहाँ गिभन त्यो मार्जिन दिइसके पछाडि के हुन्छ त भन्दाखेरि त्यो हामीलाई क्वेसनले मार्जिन दिनु बित्तिकै त्यहाँनिर त्यो रिलेको चाहिँ सेकेन्डरी अथवा रिले वान अथवा रिले टूको मार्जिन दिन्छ नि हैन क्वेसनले। त्यो मार्जिन दिइसके पछाडि त्यहाँनिर हामीलाई निकाल्नु लगाएको भनेको चाहिँ actual operating time, actual operating time होइन। एक्चुअल अपरेटिङ टाइम त त्यो रिले वानको एक्चुअल अपरेटिङ टाइममा चाहिँ त्यो ग्रेडियन्ट मार्जिन जोडिसके पछाडि त रिले टूको चाहिँ एक्चुअल अपरेटिङ टाइम त भइसक्यो। त्यो भनेको चाहिँ हामीले चाहिँ टाइम सेटिङ मल्टिप्लायर चाहिँ सोधिराख क्या रिले टूले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि टिएसएम चाहिँ टाइम सेटिङ मल्टिप्लायर चाहिँ त्यो ऊबाट निकाल्नु सकिन्छ क्या। त्यो एक्चुअल अपरेटिङ टाइम निकालिहाल्ने रिले टूको त्यो मार्जिनमा चाहिँ त्यो रिले वानको एक्चुअल अपरेटिङ टाइम जोडेर रिले टूको चाहिँ एक्चुअल अपरेटिङ टाइम आउँछ। त्योबाट चाहिँ हामीले त्यसको हेल्पले टिएसएम निकाल्ने। अरू बाँकी भनेको फल्ट करेन्ट भइदियो, सिटीको रेसियो भइदियो, रिले करेन्ट भइदियो, पिकअप रिले भ्यालु। अब यहाँनिर अब पर्सेन्टेज करेन्ट सेटिङहरू के के चाहिँ अब फरक फरक दिनु पनि सक्छ है। यसको अहिले त यो सेम नै रहेछ, सिटीको रेसियो सेम नभए नहुनु पनि सक्छ रिले टूको लागि। अनि पर्सेन्टेज करेन्ट सेटिङ भनेको चाहिँ फरक दियो, त्योबाट गरिसके पछाडि अब पिएसएम यो फरक आउनु बित्तिकै यो पिएसएम पनि फरक आइदियो। त्योबाट गरिसके पछाडि त्यसको actual time correspondence of the PSM at is 3.1 second भने पछाडि अब एक्चुअल अपरेटिङ टाइम भनेको त के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ एक्चुअल अपरेटिङ टाइम भनेको त्यो जुन हामीले रिले वानको एक्चुअलसँग चाहिँ एक्चुअल अपरेटिङ टाइममा चाहिँ अब फेज मार्जिन जोडिसके पछाडि चाहिँ के हुन्छ त भनिसके पछाडि हाम्रो त्यो एक्चुअल अपरेटिङ टूको आएको थियो नि त रिले टूको, त्योबाट गरिसके पछाडि actual operating time is equal to त अब यो यसको करेस्पोन्डेन्स पिएसएम करेस्पोन्डेन्स इन्टु अब के हुन्थ्यो त भन्दाखेरि यो हाम्रो टिएसएम हुन्थ्यो नि त, टिएसएम हुन्थ्यो। अब हामीले टिएसएम नै निकाल्नु छ, टिएसएम निकाल्नु छ भने त यो एक्चुअलमा चाहिँ यो पिएसएमको करेस्पोन्डेन्सले डिभाइड गरिदियो भने त बाँकी कुरा त आउँछ नि त। त्योबाट गर्दाखेरि यसरी टिएसएम निकाल्न सकिन्छ। यो मार्जिनवाला सोध्नु सक्छ है न्युमेरिकल। अनि यो खाले प्रब्लममा अब यस्तो सिटीको रेसियोहरू यो सबै दिइसके पछाडि यो ठिक छ, यो खाले न्युमेरिकल सबै त्यही तरिकाले निकाल्न सकिन्छ। तर यहाँनिर अब कहिलेकाहीँ चाहिँ कस्तो खाले पनि क्वेसन सोधेको देखिएको छ भने त्यो पिएसएमको भ्यालु दिँदैन क्या। पिएसएमको अब हामीलाई पिएसएम र पिएसएम भ्यालुको करेस्पोन्डेन्स टाइम दिँदैन क्या। त्यो टाइम नदिइसके पछाडि चाहिँ अब के हुन्छ त भन्दाखेरि हामीले चाहिँ अथवा कहिलेकाहीँ यस्तरी ग्राफमा पनि दिनु सक्छ क्या, टेबलमा एक्स एक्सिस र वाइ एक्सिसमा दिनु सक्छ क्या। त्यो भनेको चाहिँ अब एक्स एक्सिसमा टाइम, वाइ एक्सिसमा पिएसएम त्यसरी चाहिँ दिनु सक्छ। त्यो दिँदाखेरि चाहिँ हामीले चाहिँ स्ट्रेट लाइनको फर्मुला युज गर्नुपर्छ क्या। Y two minus Y, sorry, Y minus Y one is equal to Y two minus Y one by X two minus X one X minus X one गरेर चाहिँ त्योबाट चाहिँ पोइन्टहरू दिएको हुन्छ। त्यो पोइन्ट यो ग्राफ दिएको हुन्छ, यस्तो ग्राफ दिएको हुन्छ। यो ग्राफबाट चाहिँ अनि निकाल्नु सकिन्छ क्या। त्यो पोइन्टबाट चाहिँ हामीले चाहिँ यता पिएसएम हुन्छ, यता टाइम हुन्छ होइन। त्योबाट गरिसके पछाडि चाहिँ हामीले वाइ टूमा त्यो स्ट्रेट लाइनको फर्मुला युज गर्न सकिन्छ। अनि आइडिएमटी रिलेको अपरेटिभ टाइमहरू सेकेन्डहरू सबै दियो भने यो न्युमेरिकल नि त्यही तरिकाले गर्नु सकिन्छ ट्याक्कैसँगले। अनि यो पनि ठ्याक्कै त्यही तरिकाले निकाल्न सकिन्छ। यो न्युमेरिकल नि सेम नै हो, यो पनि त्यो प्लग सेटिङ मल्टिप्लायरहरू सबै दिएछ, त्यही तरिकाले गर्न सकिन्छ है त। ट्याक्कै यो नि दिएको छ, त्यस पछाडि यो नि त्यही तरिकाले निकाल्न सकिन्छ ट्याक्कैसँगले है त। यो नि भइदियो, यसरी यसलाई पनि निकाल्न सकिन्छ। यो पनि न्युमेरिकल हो, यो न्युमेरिकल नै त्यही अगाडिको मैले भनेकै तरिकाले ट्याक्क गर्नुभयो भने ठ्याक्क निस्किन्छ। यहाँ छ यो न्युमेरिकल नि त्यही तरिकाले गर्नु सकिन्छ। यो न्युमेरिकल नि त्यही हो, मैले भनेकै कन्सेप्टले गर्ने हो। यो न्युमेरिकल नि त्यही हो, ठ्याक्क त्यही तरिकाले गर्ने हो। यहाँ भनेको छु नि जुन हाम्रो त्यो स्ट्रेट लाइनवाला निकाल्ने भनेको यो तरिकाले हो कि यस्तो खाले न्युमेरिकल यस्तो खाले भइदियो भने चाहिँ त्यस पछाडि हामीले निकाल्नु सकिन्छ क्या। त्यो बिचको पोइन्ट कसरी निकाल्ने त भन्दाखेरि एप्रोक्सिमेट टाइम, एक्चुअल टाइम भनेको चाहिँ कसरी, टिएसएम कसरी निकाल्ने त भन्दाखेरि टिएसएम नदिएको केसमा चाहिँ यो तरिकाले टिएसएम निकाल्ने। यता पिएसएम भइदियो नि, यो टिएसएम, त्यो तरिकाले निकाल्न सकिन्छ। यसरी यो पनि निकाल्न सकिन्छ। फल्ट करेन्ट यताउता गरेर सिटीको रेसियो गरेर ठ्याक्क यसरी निकाल्न सकिन्छ है त। यहाँनिर अब अर्को पनि छ होइन, जुन अब ओभर करेन्ट रिले र पर्सेन्टेज डिफ्रेन्सियल रिले छ। यसको डिफ्रेन्सिएट चाहिँ यसरी मैले मजाले छुट्याइदिएको छु है त। यो हेर्नु सक्नुहुन्छ। यो इक्जामको पोइन्ट अफ भ्यूले एकदमै सोधिराखेको क्वेसन हो नि फेरि। ट्याक्क यसरी बुझ्नु सकिन्छ। यो त झन् स्योर सर्ट क्वेसन नै हो। Percentage differential relay is define as the relay operate due to the phasor difference between the two or more similar electrical quantity exceed its predetermined condition भन्छ। यो भनेको पर्सेन्टेज डिफ्रेन्सियल रिलेमा चाहिँ एकदमै यो इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ आइरहेको क्वेसन हो कि यो आउँछ। यसको अनि टाइपहरू आउँछ होइन। यसरी बनाउने सिटीको बिचमा होइन, अल्टरनेटर वाइन्डिङ प्रोटेक्टेड गरेर। अनि त्यस पछाडि यसको भने रिएरेन्जिङ र अपरेटिङ यसरी फिगर यो बनाउने। हेर्दाखेरि अलिकति कम्प्लेक्स भयो भने सजिलो छ क्या बुझिसके पछाडि। यसरी गर्ने। अनि त्यस पछाडि यसको भने चाहिँ जस्तै यो पर्सेन्टेज डिफ्रेन्सियल रिलेको यो रिलेसनहरूबाट यसरी चाहिँ निकाल्ने। योबाट निकालिसके पछाडि I one plus I two divide by two गरेर चाहिँ यो भने चाहिँ जस्तै हामीले चाहिँ अब त्यसमा भने चाहिँ जुन हाम्रो यो इक्विभ्यालेन्ट सर्किट भइदियो, रिस्ट्रेनिङ कोइल र अपरेटिङ कोइल होइन, पर्सेन्टेज डिफ्रेन्सियल रिले, त्यो कुराहरू चाहिँ हामीले यहाँ डिफाइनहरू गरेर चाहिँ टक्क राखिदिएको छु मैले होइन। जस्तै अनि त्यस पछाडि यसलाई चाहिँ हामीले ट्याक्क डिफाइन गर्ने। 8 मार्क्सको क्वेसन हो है यो। फेरि मैले यो भनिराख्नै पर्दैन, एकदम सजिलो गरी लेखेको, त्यही अनुसार हामीले पढेर बुझ्नु सकिहालिन्छ। अनि यहाँनिर बुझ्नुपर्ने कुरा भने चाहिँ त्यसकै under the normal condition bias force produce due to the restraining coil। Bias force चाहिँ रिस्ट्रेनिङ कोइलको कारणले गर्दाखेरि चाहिँ प्रड्युस हुन्छ। अनि त्यस पछाडि त्यो coil, restraining coil greater than चाहिँ अपरेटिङ कोइल भइदियो भने चाहिँ त्यतिखेर चाहिँ रिले भनेको इनअपरेटिभ कन्डिसनमा आउँछ। अनि त्यसकै अपोजिट भइदियो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यतिखेर इन्टर्नल फल्ट चाहिँ अकर हुन्छ क्या। अनि त्यस पछाडि त्यसकै कारणले गर्दाखेरि ट्रिप सर्किट के हुन्छ त भन्दाखेरि trip contact are चाहिँ close to the open circuit breaker हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अपरेटिङ क्यारेक्टरिस्टिक्स भन्छ, यता अपरेटिङ रिजन, यता नन अपरेटिङ रिजन भइदियो। I two minus I one, I one plus I two divide by two भइदियो। योबाट गरिसकेपछि क्यारेक्टरिस्टिक्स लाइन भइदियो। यो रेसियोमा चाहिँ यसरी चाहिँ छुट्याउन सकिन्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो इक्जाममा आइरहेको छ है। अनि यहाँ छुट्याउनै नहुने कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिस्ट्रेनिङ कोइलभन्दा अपरेटिङ कोइल ग्रेटर भइदियो भने चाहिँ त्यतिखेर चाहिँ रिले इनअपरेटिभ कन्डिसनमा आउँछ। अनि फेरि रिस्ट्रेनिङ कोइल चाहिँ लेस देन अपरेटिङ फोर्स अथवा अपरेटिङ कोइल भइदियो भने चाहिँ त्यतिखेरको केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इन्टर्नल फल्ट अकर हुन्छ। त्यो कुरा बुझियो भने चाहिँ अनि चाहिँ हामीले लेख्नु सकिन्छ कि यो फिगरहरूलाई डिफाइन गर्न सकिन्छ। यो लङ मार्क्सकै क्वेसन भइदियो। यसमा पनि के हुन्छ त भन्दाखेरि जस्तै अब हामीलाई चाहिँ के थाहा हुनुपर्छ त भन्दाखेरि यो कुरामा भने चाहिँ इम्पिडेन्स रिलेहरूको कुरा आउँछ होइन। जुन अब अपरेटिङ प्रिन्सिपल आउँछ, इम्पिडेन्स रिले, टर्क इक्वेसनहरू, अपरेटिङ क्यारेक्टरिस्टिक्सहरू मैले यहाँ ठ्याक्क डिफाइन गरेर ट्याक्क बनाइदिएको छु। यो चाहिँ पढ्नु सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ है त। टर्क इक्वेसन चाहिँ यसरी डिफाइन गरेको छु त्यो इम्पिडेन्स रिलेको। अनि लास्टमा गएर हामीले चाहिँ इम्पिडेन्स निकाल्ने। इम्पिडेन्स भनेको चाहिँ के हुन्छ त भन्दा जेड हो। त्यो भनेको चाहिँ भी बाई I हुन्छ क्या। V is equal to IR भइदिइसकेको ठाउँ भएको जस्तै यो आरको ठाउँमा जेड हुन्छ क्या। त्यो सोचेर चाहिँ ट्याक्क यो कन्सटेन्ट यति आउँछ। अपरेटिङ क्यारेक्टरिस्टिक्स आरएक्समा कता कता पोजिटिभ, कता नेगेटिभ, कुन ग्रेटर, कुन लेसर, यहाँ सबै मैले ठ्याक्कसँगले आरएक्स प्लेन पनि बनाइदिएको छु है त। यो कहिलेकाहीँ यसबाट इम्पोर्टेन्ट एउटा न्युमेरिकल छ आरएक्सको, मैले अगाडि गरेको छु। त्यो आरएक्सको छुट्टै डिटेलमा गरिदिएको छु, त्यो हेर्नु सकिन्छ। एकदम क्लियर छ है। त्यो आरएक्सको 8 मार्क्सको लागि मजाले त्यो मैले गरिदिएको छु। त्यो एउटै हेरिदियो भने सबै त्यो खाले गर्नु सकिन्छ। त्यही भएर यो अब क्यारेक्टरिस्टिक्स होइन, इक्वेसन, टर्क इक्वेसनहरू चाहिँ यहाँ मैले लेखिदिएको छु। फेरि यो पनि सोध्नु सक्छ, कहिले आरएक्सको न्युमेरिकल सोध्छ भने कहिले थ्योरी नै सोध्छ नि त।
यसरी चाहिँ हामीले चाहिँ लास्टमा गएर चाहिँ phi is equal to tan inverse अब एक्स बाई are गरेर चाहिँ हामीले चाहिँ योबाट चाहिँ हामीले चाहिँ इम्पिडेन्स रिलेको चाहिँ हामीले अपरेटिङ प्रिन्सिपलहरू पनि क्या कम्प्लिट गरियो है त। क्वेसन चाहिँ यस्तरी सोध्छ, न्युमेरिकलहरू सोद्धाखेरि चाहिँ यस्तरी सोद्धाखेरि सबै इम्पिडेन्स, रियाक्टेन्स, मो सबै निकाल्नु पर्ने हुन्छ। यस्तरी ट्याक्कसँगले है त। सबै यो अब सबै डिफाइन गर्नुपर्छ भन्ने पनि छैन, यो चाहिँ लेख्दाखेरि चाहिँ राम्रो। यस्तरी ट्याक्कसँगले गर्नु सकिन्छ। यसको आरएक्स डायग्राम चाहिँ न्युमेरिकलमा चाहिँ यस्तो हुन्छ। यो मैले अगाडि नै भनेको हुनाले गर्दाखेरि अहिले मैले भन्दिनँ, यो अगाडिको पार्ट हेर्नु होला। यो कसैले हेर्नु हुँदैछ भने चाहिँ यसको कम्प्लिट मैले मजाले सिकाइदिएको छु। जसलाई पनि केही थाहा छैन, क्लास नै एटेन्ड गरेको छैन भने पनि गर्नु सक्छ मजाले। त्यही हो गाइस, युनिट 1 र 2 को मलाई लागेको इम्पोर्टेन्ट क्वेसन न्युमेरिकलहरू चाहिँ डिटेल तपाईँहरूलाई भनिदिइसकेँ। अब होइन, अब युनिट 3 4 को चाहिँ फेरि म लिएर आउनेछु। जुन अब यो होइन, जस्तै अब युनिट 1 र 2 मा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसनहरू पनि छ, म्याक्सिमम आउँछ पनि, 10 आवरको छ, 3 आवरको छ होइन। अब दुईवटा फेरि 10 र 12 आवरको नि छ, पछाडि पनि छ 5 10 आवरको, त्यसको लागि फेरि म इम्पोर्टेन्ट लिएर आउनेछु। त्यहाँ त्यति बेलासम्मको लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ है सबैले। मलाई लागेको भिभिआई क्या, मैले पढ्दाखेरिको जुन मैले बनाएको नोट हो यो, त्यही अनुसार चाहिँ तपाईँहरूलाई यहाँ सेयर गर्दाखेरि सजिलो हुन्छ कि भनेर म पठाएको छु। अब मैले ट्याक्क चाहिने कहाँ कहाँ मिस्टेक हुन्छ, कसरी बुझ्नु सकिन्छ भन्ने कुराहरू भनिदिएको छु। त्यही हो, सपोर्ट गर्नु होला है त गाइस। Thank you.